तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज सम्पूर्ण मेरो भिडियो हेरिरहनुभएका गोर्खे तथा नेपाली सम्पूर्ण दर्शकलाई मेरो न्यानो माया अनि हार्दिक स्वागत छ मेरो च्यानलमा। र आज मैले हिजो नै तपाईहरुलाई भनिसके गूगल पे के हो र गूगल पेबाट कसरी फाइदा उठाउनु पर्ने र तपाईहरुले साँच्चै नै योबाट राम्रो राम्रो फाइदाहरू उठाउनु सक्नुहुन्छ र घरमा बसेर तपाईले यो ऐप्प युज गरेर धेरै भन्दा धेरै फाइदाहरू उठाएर पैसा पनि कमाउनु सक्नुहुन्छ। र आज यो भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई मेरो परिचय दिन चाहन्छु। म हुँ बबिन, तपाई हेर्दै हुनुहुन्छ मेरो अनि तपाईको युट्युब च्यानल गोर्खे टिच गुरु। र आज तपाईहरुलाई मैले हिजो नै भनिसके, म सानो भिडियो बनाएर तपाईहरुलाई छु र यो भिडियो हेरेर तपाईहरुले चाँडै भन्दा चाँडै सजिलो तरिकाले राम्रो प्रकारले तपाईहरु यो ऐप्प डाउनलोड गरेर तपाईले मौकाको फाइदा उठाउनुहुनेछ। अनि यो भिडियोद्वारा तपाईहरुले यो ऐपलाई कसरी डाउनलोड गर्नुपर्ने अनि एमपिएन कसरी सेट गर्नुपर्ने र बैंक एकाउन्ट कसरी लिङ्क गराउनु पर्ने यो पनि तपाई चाँडै भन्दा चाँडै जान्नुहुनेछ र यो भिडियो हेर्नुहोस्।
डिस्क्रिप्सन साथै तपाईले गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। मेरो अप टु डेट थियो र मैले डाउनलोड अलरेडी गरेको छु र ओपन गर्दैछु। र मेरो यो इङ्ग्लिस भाषा चुज गरेको छु मैले। तपाईहरुले पनि विभिन्न प्रकारको भाषाहरू छ, तपाईहरुले चुज गर्न सक्नुहुन्छ। यो भाषा चुज गरिसकेपछि तपाईहरुकोमा नम्बरको अप्सन आउँछ, 10 डिजिटको नम्बर जो बैंक एकाउन्टसँग लिङ्क भएको हुनपर्छ। जुन चाहिँ बैंक एकाउन्टसँग लिङ्क भएको 10 डिजिटको नम्बर छ त्यो मात्र तपाईहरुले यहाँ हालेर तपाईहरुको नेक्स्ट अप्सन आउँछ। त्यो अप्सनमा तपाईहरुले क्लिक गर्नुभयो भने तपाईहरुको यहाँ ओटिपी को अप्सन आउँछ। ओटिपी तपाईहरुले हालेपछि तपाईहरुकोमा भेरिफाई हुन्छ र यो ओटिपी आउनुभन्दा अगाडि तपाईहरुकोमा जबसम्म ब्यालेन्स 1 रुपियाँ छ भने मात्र यो ओटिपी आउँछ र तपाईहरुले पिन सेट गर्नुपर्नेछ, जुन चाहिँ पिन चाहिँ तपाईको गुगलको पिनद्वारा पनि सेट गर्नु सक्नुहुनेछ अनि फोनको पिनद्वारा पनि सेट गर्नु सक्नुहुनेछ। र सम्पूर्ण कन्ट्याक्ट, पिक्चर सम्पूर्ण एलाउ तपाईहरुले गर्नुपर्नेछ। अनि त्यस पछाडि ब्याङ्कको एकाउन्ट लिङ्क गर्नुपर्नेछ गुगलसँग र ब्याङ्कको एकाउन्ट लिङ्क गर्नको लागि सम्पूर्ण ब्याङ्कको अप्सनहरू यहाँ देखाएको छ। र तपाईले जुन चाहिँ ब्याङ्कमा आफ्नो खाता छ र नम्बर तपाईको लिङ्क छ त्यही ब्याङ्क तपाईले चुनेर त्यो ब्याङ्कको खातासँग तपाईले जुन चाहिँ एटिएम कार्ड छ तपाईकोमा त्यो खाताको कार्डको नम्बर हालेर तपाईले ब्याङ्कसँग लिङ्क गराउनु पर्नेछ। अनि तपाईले जुन चाहिँ एसएमएस आउँछ त्यो नम्बर 1 या 2 सिम चुनेर जुन चाहिँ ब्याङ्कसँग लिङ्क छ त्यही सिम चुनेर तपाईले एलाउ गर्नुहोस्। अनि एसएमएस जब जान्छ तब तपाईकोमा 1 रुपियाँ छ भने मात्र एसएमएस जान्छ। अनि यो तपाईको ब्याङ्कसँग लिङ्कको लागि प्रोसेस माग्दैछ। जब ब्याङ्कले तपाईलाई म्यासेज पठाउँछ तब ब्याङ्कले गुगललाई एलाउ गर्छ। अनि तपाईको यसमा कार्डको लास्ट डिजिट 4 नम्बर हाल्नुपर्नेछ, कार्डको डेबिट कार्डको नम्बर। अनि तपाईको मुनि एक्सपायरी लेखाएको छ र इयरको एक्सपायरी डेट हालेर तपाईले ओके गर्नुपर्नेछ। यहाँ साइडमा गएर तपाईले ओके गर्नुपर्नेछ। अनि तपाईको जुन चाहिँ यो भीम युपिआई छ तपाईको अलरेडी छ भने तपाईले हाल्नु पर्दैन, त्यही भीम युपिआई हालेर तपाईले एन्टर गर्नु सक्नुहुन्छ। तर तपाईकोमा छैन भने तपाईले युपिआई पिनको लागि तपाईले आफ्नो कार्डको नम्बर, आफ्नो एटिएम कार्डको 4 डिजिट नम्बर या तपाईलाई याद हुने अरू नम्बर पनि हालेर तपाई सेट गर्न सक्नुहुनेछ। र यसरी नै सेट भइसकेपछि तपाईले यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको एकाउन्ट भेरिफाई भयो। अब तपाईको ब्याङ्कसँग जुन चाहिँ एकाउन्ट छ त्यो तपाईको गुगलसँग लिङ्क हुन्छ। अब तपाई रिचार्ज, बिल पेमेन्ट र विभिन्न प्रकारका सुविधाहरू यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ र तपाईले ब्यालेन्सहरू पनि यहाँबाट चेक गर्न सक्नुहुन्छ। र मुनि देखाइरहेको छ तपाईलाई रिवार्डको अप्सन, रिवार्डमा गएर तपाईको धेरै पेमेन्टको अप्सनहरू देखाएको छ, यहाँबाट तपाई पेमेन्ट गर्न।
र तपाईले आजको भिडियो त हेरिहाल्नुभयो होला, तपाईले पनि सिक्नुभयो होला र तपाईले सिक्नुभयो चाँडैभन्दा चाँडै यो ऐप्प डाउनलोड गरेर तपाईले पनि मौकाको फाइदा उठाउनुहोस्। दोस्रो भिडियो लिएर म चाँडैभन्दा चाँडै आउनेछु। तबसम्मको लागि जय हिन्द, जय भारत, जय गोर्खा।